झरना झर्यो झर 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 झर। साउनी साउनी के पार्दैछ? 5 कप कफी। 5 कपको सस्तै रहेछ त। ए ल ल, उहाँ बाइक।
यहाँ ढुङ्गा हटाउ। हामी चाहिँ ठ्याक्कै अहिले नगरकोट आइपुग्यौँ होइन, गाङ्गीनारायण नगरपालिका खैपाती। अब हामी यहाँबाट चाहिँ 0 मिटर पुग्छौँ होइन,
धुलिखेलको 0 किलोमिटर।
धुलेखेलको 0 मिटर पुगेर त्यहाँबाट हामी सैलिङको लागि लाग्छौँ। सो यसरी छ होइन हाम्रो कुदाइ। म्याडमले बोकिराख्नु भएको त्यो ब्याग चाहिँ, तर अप्ठ्यारो भएर मैले दिएँ ब्याग, त्यो ब्याग मैले यहाँ राखेँ। भरियाको जिन्दगी। So guys, see on the road. के स्टिक? ठिक छ, छैन भाङ्गेको, ठिक छ। तिमीलाई त्यस्तो फिल भएको हो के?
हो, म त यस्तो हेरौँ ल भाइ, अर्को बाइक
के छैन। अब अघि हाम्रो साथीले बमिट गर्यो कि एकचोटि, अब गर्दैन। बस
ओ खाना नपचेको।
बस। सबै हिँड्यो नि ट्रेकिङतिर। सो हामी चाहिँ लगभग लगभग सुकुटे बिच आइपुग्न लाग्यौँ होइन। त्यो म एकचोटि चाहिँ आएको छु, not the Sukute beach, Sukute बिचको छेउको स्यान्डी बिच होइन। सो अघि पनि भने मैले न्यु इयर मनाउनको लागि वाइल्ड रमाइलो गरेर दालाई गर्मी भएर ज्याकेट खोलेर आइदिउँ भने। तर साउन्ड चाहिँ आएको छ छैन I don't know, तर बाइक चाहिँ म कुदाइ पनि रहेको छु। भिड छ भन्न, होटल चाहिँ अगाडि बुक गरेको छ र ओके अलिअलि के हुन्छ कि भन्ने कुरा हो, नभए चाहिँ एकदमै गाह्रै हुने कि। होटल बुक छैन भने चाहिँ नि एकदमै गाह्रो, के गर्ने के गर्ने भने जस्तो। सिस्टरको panipuri, having fun with panipuri. Kopi. So यो चाहिँ हामी आइपुग्यौँ मुडे भन्ने ठाउँ। सो एउटा हाम्रो एक्सपल्स, एउटा रोनिन होइन। सो अब यो मुडेबाट चाहिँ थोरै अगाडि लागे पछाडि अनि हामी यहाँबाट राइट लाग्छौँ र त्यहाँबाट हामीले बुक गरेको होटल पुग्नलाई लगभग 1 hour 10 minutes, 1 hour 15 मिनट्सको बाटो छ। सो त्यहाँ गएर अब होटल चाहिँ बुक गरेको छ, त्यहाँ बस्ने कि त्यहाँभन्दा माथि बस्ने भन्ने कुरामा चाहिँ स्टिल पनि हामी कन्फ्युज छौँ होइन। Because अब कहाँ पुगिन्छ होइन, सकभर माथि नै गएर बसौँ, भोलि ट्रेकिङ हिँड्नलाई पनि सजिलो हुन्छ भएको छ। सो बेला बेला घाम लागिरहेछ, बेला बेला चिसो भइरहेको छ।
झरना झर्यो झर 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 झर, खोला बग्यो खल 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 खल।
त्यो झर्ना त माथिको थाहा छैन होइन। नर्मलमा त बाटो यस्तो छ र मनसुनको बेलामा त त्यो हिलो बाटोमा त त्यो कसरी आउँछन् मान्छे?
के रे?
यस्तो बेलामा त बाटो यस्तो अफरोडिङ छ, झन् त मनसुनको बेलामा हिलो ग्याजग्याजको बेलामा त
अनि मान्छेले फुल्ली अफरोड भन्ने कारण त्यो हो।
बिजोग बिजोग। त्यस्तो मान्छेहरूलाई त सल्युट। 20% त वाइल्ड अफरोड छ भन्छ। हजुर,
20%नै काण्डमा छ यो, हामीलाई त छैन।
20% काण्डमा छ, हामीलाई त छैन, हामी त एकदम।
ल Okay, see you at Sailung.
ल
खै खै जोड लगा के भयो रे? बिजोग भयो? कहिले काहीँ घुम्न हिँड्दा यस्तो पनि हुँदो रहेछ होइन?
क्लच ताने कि छोडिराख्नु? ओइ
के गियरमा राख्ने क्लच के गर्नुहुन्छ?
क्लच ताने मैले।
होइन, गियरमै राख्नु होइन, रोकेपछि त्यो क्लच छोडिदिने हो क्या।
ल गाइस, सैलुङको बाटो है यस्तो।
बन्द त्यो ढुङ्गा छ नि त, हटा न ढुङ्गा। आउने गरी फोटो खिचेँ।
र आफ्नो बाइकहरू चाहिँ एकदम मजाले हेरेर आउनु होइन।
मेरो त यति झार्छ।
तर पनि एक्सपेक्टेसन्स चाहिँ यो थिएन बाइक यसरी बिग्रिन्छ भनेर।
ओठ सेतै भइसक्यो यहाँ चाहिँ।
हामीले 3 बजे बाइक बिग्रियो, 3 बजेदेखि लगभग 3 घन्टा लाग्यो हामीलाई ठेलेर यहाँ आएर हामी आमाले हामीलाई बास दिनुभयो, हामी बसिरहेको छौँ।
मेरो हेर्नु, मेरो भनेको तपाईँको त रातै छ। अए भाइ, भाइ यो लिएर यहाँ, यो लिएर जाऊ न।
भोलि बिहान यहाँबाट हामी सट्ट उठेर जान्छौँ होइन।
ए के पनि बोकेर गइराख न।
बट कुनै पनि टुर गर्दाखेरि लामो छोटो दूरीको टुर गर्दाखेरि चाहिँ एकदम ध्यान दिएर है बाइक चाहिँ मजाले हेरेर गर्नु होला। सो अब भोलिको कुरा भोलि गरौँला होइन, भोलि के हुन्छ टुङ्गो छैन। बाइक कसरी जाने भने 3 बजे उठेर अब सनराइजतिर जाने भनेका छौँ,
भोलि 3 बजे उठेर हिँड्ने है हामी। 3 बजे 3 घन्टाको हाइक।
उठ्यो भने
उठ्यो भने। बट ठिक छ, अब यस्तै भयो योचोटिको। सो स्टे ट्युन्ड, बाँकी भिडियो आउँदैछ।
अँ साउनी, साउनी के पाइँदैछ आज?
यतै हो,
हजुर के गर्नु यस्तै छ यहाँ त। तातो पानी उमालेको छ, आलुको दाल, आलुको भात, आलुको अचार।
सबै आलु नै आलु हो, भात पनि आलुकै हो कि?
हजुर मुडेको आलु होइन आमा, मुडेको आलु होइन। अनि यहीँबाट जान्छ हो नि मुडे।
मुडेको आलु खुडेको चामल
ल के तिमी के भयो रे?
केही भएन, हामी एकदम सनराइज हेर्ने सैलुङ जाने भनेर हामी हिँडेको हो होइन।
हो भने
तर जान चाहिँ जाने, तर
झन्डै पुगेको थियो। ल
नसोचेको कुरा भयो। हाम्रो हिरो एक्सपल्सको क्लच प्लेट सखाप भयो। बट मलाई चाहिँ मेरो बाइकमा डाउट थियो, मेरो बाइकको टेन्सन लागिरहेको थियो
तिनवटा न्युजै बनाइदिनु पऱ्यो।
ए ल,
होइन। बट केही छैन,
ल आज रमाइलो हान्नुपर्छ।
ल रोनिन चाहिँ जाने रहेछ है, आउनुहोस्।
के अरे सेल्फी स्टिक खै बुढी?
जान्छ लिएर जान्छ।
सेल्फी स्टिक मेरो ब्यागमा छ।